आम चुनाव 2079 को ताजा जनादेशबाट तेस्रो स्थान नेकपा माओवादी केन्द्रलाई। प्रत्यक्षमा 17 माननीय निर्वाचित, समानुपातिक तर्फ पनि तेस्रो दल नेकपा माओवादी। जनयुद्धदेखि शान्ति राजनीतिसम्मका 17 वर्षमा निरन्तर ओह्रालो यात्राको अनवरत यात्री नेकपा माओवादी। तर त्रिशंकु संसदमा तेस्रो दल माओवादी नै पुनः नयाँ सत्ता समीकरणमा निर्णायक भूमिकामा। जता माओवादीको हुनेछ समर्थन, उसैले गर्नेछ नयाँ सरकार गठन। काङ्ग्रेस गठबन्धनसँग सत्तासीन माओवादीले चुनावी मतादेशपछि गठबन्धनलाई निरन्तरता देला कि नयाँ सत्ता समीकरणमा रुचि राख्ला? मझधारको माओवादीले वाम एकताको असफल प्रयोगमा फर्किने कि काङ्ग्रेससँगको सहकार्यलाई बलियो पार्ने? नयाँ सरकार गठनमा के होला प्रचण्ड भूमिका? नयाँ सरकार कसको सरकार, कस्तो सरकार विशेष।